नेपाल जस्तो देशमा जहाँ एक टुक्रा जग्गा जोड्नलाई मान्छेले आफ्नो पुरै जिन्दगीको कमाई लगाउँछ, त्यहाँ कानुन सबैका लागि साँच्चै बराबर छ त? यो एउटा निकै महत्त्वपूर्ण प्रश्न हो।
सोच्नुहोस् त, एकातिर एक सामान्य मानिस छ जसले घर बनाउन लिएको ऋण तिर्न आफ्नो जीवनको 30-40 वर्ष खर्चिन्छ, अनि अर्कोतिर केही यस्ता शक्तिशाली व्यक्तिहरू देखिन्छन् जसका लागि नियम र कानुनहरू अर्कै तरिकाले चल्छन् कि जस्तो लाग्छ।
आज हामी यो पुरै विषयलाई चारवटा फरक कोणबाट केलाएर हेर्नेछौँ। पहिलो, कानुनमा रहेको त्यो सानो छिद्र। दोस्रो, गिरिबन्धुको त्यो ऐतिहासिक मुद्दा। तेस्रो, मन्त्रीको सम्पत्तिसँग जोडिएका तथ्यहरू। र अन्त्यमा कानुन र नैतिकता बीचको लडाईँ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट। हामी एउटा यस्तो कानुनको कुरा गर्दैछौँ जुन समानता ल्याउन भनेर बनाइएको थियो, तर त्यसमै एउटा यस्तो कमजोरी थियो जसको पछि गएर ठूलो दुरुपयोग भयो।
कुरा सुरु हुन्छ 2021 सालबाट। त्यो बेला नेपालमा सामन्तवाद अन्त्य गर्ने भन्दै राजा महेन्द्रले भूमि सम्बन्धी ऐन ल्याए। यसको मुख्य उद्देश्य के थियो भने केही सीमित व्यक्तिको हातमा थुप्रिएको जग्गालाई तोडेर सबैलाई समान रूपले वितरण गर्नु।
ओहो, कानुनले एउटा निश्चित सीमा नै तोकिदियो। तराईमा हो भने एक व्यक्तिले 28 बिघा भन्दा बढी राख्न नपाउने र पहाडमा 96 रोपनी। यो नियम आफैमा एकदमै राम्रो थियो किनकि यसले जग्गामाथिको एकाधिकार तोड्न खोजेको थियो।
तर कानुनमा एउटा सानो बाटो खुला छाडियो। उद्योग, कलकारखाना वा चिया बगान जस्ता उत्पादनमूलक कामको लागि भने यो हदबन्दी लागू नहुने भनियो। राम्रै सोचेर राखिएको यो प्रावधान पछि गएर शक्तिशालीहरूका लागि जग्गा थुपार्ने सबैभन्दा सजिलो बाटो बन्न पुग्यो।
त्यसो भए कानुनको यो छिद्रलाई व्यवहारमा कसरी प्रयोग गरियो त? आउनुहोस्, यसको एउटा सबैभन्दा ठूलो र चर्चित उदाहरण हेरौँ।
यो हो गिरिबन्धु टी स्टेट काण्ड। यसको केन्द्रमा थियो बिर्तामोड सहरको ठिक मुटुमा रहेको 343 बिघा जग्गा। सोच्नुहोस् त, सहरको बीचमा यति धेरै जग्गा। यो जग्गा मात्र थिएन, यो त अर्बौंको खजाना थियो।
अनि भयो के भने 2076 सालमा कानुनमा एउटा संशोधन गरियो जसले जग्गा सट्टापट्टा गर्ने बाटो खोलिदियो। यो योजना एकदमै चलाखीपूर्ण थियो। सहरको यो बहुमूल्य जग्गालाई अन्तकतैको सस्तो जग्गासँग साट्ने र सहरको जग्गामा प्लटिङ गरेर बेच्ने। तर यो खेलमा सर्वोच्च अदालतले हस्तक्षेप गर्यो र यो योजनालाई रोक लगाइदियो।
सर्वोच्च अदालतले आफ्नो फैसलामा प्रष्ट भन्यो, यो बदनियतपूर्ण काम हो। अदालतको तर्क के थियो भने यो सब चिया उद्योग जोगाउन होइन, बरु सहरको महँगो जग्गा बेचेर नाफा कमाउन मात्रै गरिएको हो।
गिरिबन्धुको यो कथाले हामीलाई कानुनको कसरी दुरुपयोग हुन सक्छ भन्ने कुरा छर्लङ्गै देखायो। अब यही पृष्ठभूमिमा अहिलेका गृहमन्त्रीको सम्पत्तिमाथि उठिरहेका प्रश्नहरूलाई एकपटक नियालेर हेरौँ।
सार्वजनिक रूपमा जे जति तथ्यहरू बाहिर आएका छन् त्यसले केही गम्भीर प्रश्नहरू उठाएको छ। पहिलो, उहाँको नाममा देखाएको जग्गाको परिमाण जुन कानुनले तोकेको सीमाभन्दा धेरै देखिन्छ। दोस्रो, करिब 12 वर्षको छोटो अवधिमा सामान्य आर्थिक अवस्थाबाट करोडपतिसम्मको यात्रा कसरी सम्भव भयो? र तेस्रो, यसको बचाउमा यो त अंशबन्डा नभएको पारिवारिक सम्पत्ति हो भन्ने तर्क किन अघि सारियो?
भनेपछि मूल रूपमा यी तीनवटा मुख्य प्रश्नहरू हुन् जुन कानुनका जानकारहरू र आम मानिसहरूले मन्त्रीज्यूले आफै सार्वजनिक गरेको विवरणको आधारमा उठाइरहेका छन्। जग्गाको मात्रा कानुनी छ कि छैन, सम्पत्तिको स्रोत पारदर्शी छ कि छैन र अंश नलागेको सम्पत्ति भन्ने तर्कले कानुनबाट छुट दिलाउँछ त?
अब यो बहस कानुनी दफा र तर्कहरूभन्दा अलि माथि उठ्छ। अब कुरा आउँछ सार्वजनिक विश्वास र नैतिकताको।
एउटा प्रचलित भनाइ छ, सार्वजनिक पदमा बस्ने व्यक्ति सिसाको घरमा बस्नुपर्छ जहाँ सबै कुरा बाहिरबाट छर्लङ्गै देखियोस्। उनीहरूका लागि कानुनको पालना गर्नु भनेको त न्यूनतम योग्यता मात्र हो। जनताले खोज्ने त त्योभन्दा पनि माथिको नैतिक पारदर्शिता हो।
अब यी दुई घटनालाई तुलना गरेर हेरौँ। गिरिबन्धुको मुद्दामा बदनियत प्रमाणित भएको थियो, त्यसैले त्यहाँ कानुनी जवाफदेहिताको माग भयो। तर मन्त्रीको सम्पत्तिको विषयमा भने स्पष्टताको अभाव छ, जसले गर्दा सार्वजनिक विश्वास टुट्दै गएको छ। त्यसैले यहाँ माग कानुनी कारवाहीको भन्दा पनि पूर्ण पारदर्शिताको भइरहेको छ।
यस्तो अवस्थामा गुमेको विश्वास फर्काउन चुप लागेर मात्र हुँदैन, बरु केही ठोस कदम चाल्न सकिन्छ, जस्तै आफ्नो सम्पूर्ण सम्पत्ति र त्यसको स्रोतबारे एउटा श्वेतपत्र नै जारी गर्ने, सम्पत्ति कसरी कमाइयो त्यसको व्यावसायिक कथा प्रस्ट्याउने र राज्यलाई तिरेको करको विवरण सार्वजनिक गर्ने। यसो गर्दा धेरै कुरा आफै स्पष्ट हुन्छ।
अन्त्यमा यो पुरै घटनाले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ।
जब कुनै व्यक्ति देशको यति महत्त्वपूर्ण र शक्तिशाली पदमा पुग्छ, तब जनताप्रतिको उसको जवाफदेहिता कस्तो हुनुपर्छ? सार्वजनिक पदमा पारदर्शिता हुनुको वास्तविक अर्थ आखिर के हो?